हेलो नमस्ते एभ्रिवान। आजको सङ टाइटल रहेको छ रुस्टर, सोय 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 featuring Nawaz Ansari. So Soy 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 featuring Nawaz Ansari, directed by Jangejor, and the song goes by Rooster. Alright, let's get into this song. यो पानीको थोपाहरू यो ऊ हो कि के हो यार, यो क्रिस्टलहरू कहाँबाट आयो यस्तो लाइटिङ के को यो पानीको ऊ त होइन नि यो, होइन? यो इफेक्ट के भन्छ गाइज? यो इफेक्ट यो लाइटिङ लाइट हो यार, लाइट हो यार, लाइट हो यार। यो के इफेक्ट हो यार, यसलाई के भन्छ? स्पार्कलिङ, यो के को स्पार्कल हो त?
कता सोल्टिनी हामीलाई त हेर्दा
वा इन्ट्रेस्टिङ कुरो के छ भने केटाहरू पनि तिनजना छ, केटीहरू पनि तिनजना, अनि कुखुरा पनि तिनजना, तिनवटा कुखुरा नजना, तिनवटा कुखुरा, तिनवटा केटा अनि तिनवटा केटी।
कता सोल्टिनी हामीलाई त हेर्दा नि हेर्दैन, बाटो नि बिर्स्यो कि क्या हो, कि कसो केटा हो, बिहा गर्ने होइन त?
केटाहरूको नाटक हेर्नु न यहाँनिर, यत्रो हिउँ परेको छ, बाहिर यिनीहरू आगो बालेर तापेर बस्छ।
बिहा गर्ने होइन त?
ए यहाँ फेरि आगो बलेको पनि छैन के, त्यसमा आगो बलेको छ कि छैन, धुवाँ त आइरहेछ यार। घाम लागेको छ कि फेरि, घाम लागेको छ, हिउँ परेको छ होइन, घाम लागेको छ, अनि केटाहरू आगो बालिराखेको छ के।
हामीलाई त हेर्दा नि हेर्दैन, बाटो नि बिर्स्यो कि क्या हो, कि कसो केटा हो,
ए चौरी त एकछिन साइड लाग्न यार।
कि क्या हो, कि कसो
ओके, यहाँ कोइलाहरू होला, जलेको छैन। यो ठाउँ हेर्दा स्टेट जस्तो छ, not in Nepal. Nepal यस्तो छैन, डिजाइन हेर्दा, घरको डिजाइन हेर्दा, गाडी साडी हेर्दा, यो सबै इन्भाइरोमेन्ट हेर्दा नेपाल जस्तो त छैन, लाग्दैन।
केटा हो?
होइन, यस्तो यस्तो चौरी पनि नेपालमा पाउँछ कि पाउँदैन यार, यस्तो गाईहरू, बिफ।
बिहा गर्ने होइन त?
कहाँ दाइ, त्यस्तो नभन्नु न, बुहारी हो तपाईँको, बिहा त मैले नै हो गर्ने। गर्मीमा लिएर लेकमा सबै चौरी गई फुरुरुरु, यो परे जाडोमा झर तिम्रो च्याङ बेसी नहेर कान्छी यसै मलाई तर्केर, कालो चिको जिउ डालके साह्रो राम्रो मुहारमा परेको हिस्सी जिङ्गरिङ्गै नबाटी कपाल हिँडे नि देखिदिने राम्री, तिमी डम्फुको तालमा नाचिदियो मैच्याङ। सोय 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 डोलो सोय सोय डोलो सोय।
एक हो नहेर, एक हो।
सोय सोय त ऱ्यापरको नाम होइन र, सोय भनेको कि सङको नाम हो? फेरि रुस्टर भनेर छ त सङको नाम यार। रुस्टर भनेको त्यहाँनिरको रुस्टरहरू भइहाल्यो होइन, तिनवटा त्यो चिकनहरू। सोय सोय भनेको त तिन केटी फेमिनिन जस्तो नाम छ त सोय सोय होइन, यो केटीहरूको ग्रुप हो जस्तो लागेको थियो मलाई चाहिँ होइन। अनि त्यसले सोय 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 भन्छ।
एक हो नहेर, एक हो नहेर मलाई, एक हो नखोज, एक हो नहेर। हेर्दैन हेर आँखामा मेरो नशा छ, फेरि नशामा होस गुमाएमा दुवैलाई गाह्रो, दुवैलाई गाह्रो।
तिमीलाई घोडामा राखेर लैजान्छु माया डाँडामा, तिम्रो र मेरो पिरती तिम्रो अप्पर मलाई थाहा छैन,
मलाई थाहा छैन।
कफल खान कुइया मरुला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, सिसाकी गोलीले।
भाइकै समय रहेछ।
भने होइन दाइ, मैचाङ त मेरै नै हो, मैले लाने आज, लाने नै हो आज। दाइ पनि यार।
Ladies and gentlemen, my name is Nawaj Ansari. Like Nawaj and then Ansari, Ansari, Ansari. Yeah. Ansari. Ansari. My boys get hyper.
Okay, मैले केही बुझिनँ यार, केही बुझेन गाइस, टु बी अनेस्ट होइन। यो भिडियो के कन्सेप्ट मैले बुझ्दै बुझिनँ यार। What was this? सुरुवात त राम्रै भएको थियो नि होइन र? सुरुवात राम्रो भएको छ ल है, यहाँनिर हिउँ परेको छ होइन, केटाहरू छ साइडमा, अनि त्यहाँबाट लड्कीहरू आउँछ होइन, तिनवटा लड्कीहरू आउँछ। Let's just see होइन, गीत नसुनी जाउँ, गीत राम्रो छ, भोइस राम्रो छ, दामी छ होइन गीत। I'm not going to जज about songs होइन, बट the video bro, यो कतिको प्रोजेक्ट हो? $10 $20 हो कि कति कति हालेको, के बनाएको यो? Because लड्कीहरू आउँछ होइन, ठिक छ, बिचमा चौरीहरू पनि देखिन थालेको छ, because एउटा लेकमा के चौरी चराउन जाँदा घाम लागेको बेला भनेको छ, त्यो एउटा चौरी पनि देखाउनै पऱ्यो होइन। त्यहाँसम्म फाइन छ। त्यो तेरो त्यो बुहारी हो के अरे, भाउजू हो, बुहारी हो, के के भनेको छ, नजिस्का भनेको छ होइन। अरू त्यहाँसम्म पनि ठिक थियो। अनि अलि अगाडि बढौँ ल यहाँ सँगदेखि होइन। अनि केटाहरू जान्छ, लम्किने जान्छ होइन। अब केटाहरू त बोकाहरू त हो नि होइन, गइदिइहाल्छ होइन। छौरीको पछाडि गयो, यो दौड जान्छ, यो सबभन्दा अगाडि यो जान्छ, दौडेर जान्छ यो ब्रो होइन। दौड्यो दौड्यो त्यहाँ गएर मख खाउँदैछ, उ गर्दैछ होइन। उसले चाहिँ अलिक नखरा देखाइरहेछ, केटोले एटिट्युड देखाएको छ। एन्ड त्यसपछि अलि अगाडि बढ्यौँ, अनि त्यहाँबाट अलिक पोजहरू दिइरहेछ केटोले होइन। यसलाई चाहिँ अलि अलि हुन्छ नि त्यो उ गर्न, इम्प्रेस गर्न लाग्यो होला, त्यो ट्राई गरिरहेछ हुन्छ नि, यसको रिज हान्दैछ भनौँ न, रिज। अनि यहाँदेखि डान्स पनि गरिरहेछ बिच बिचमा होइन। अनि केटीलाई त के हो, यो केटी त हुरुक्कै हो नि फेरि होइन, त्यो डम्फुको तालमा त हो नि होइन, डम्फुको तालमा नाचिरहेछ। केटीले पनि पछि बिस्तारै हुन्छ नि इमोसनहरू जागिरहेछ केटीको पनि होइन। त्यसपछि अरू लगेर गयो अब ग्रुपबाट समातेर हुन्छ नि, हात लाल भइसक्यो यहाँनिर। भिडियो कन्सेप्टमा मैले त्यसरी बुझिरहेको छु होइन। अनि त्यसपछि सबै ठिक थियो, यिनीहरू पनि अब बिस्तारै ल तिमीहरूको त गोठहरू रहेछ नि त होइन, केटाहरूको गाई गोठहरू छ होइन, बाख्राहरू पनि छ, फार्महरू रहेछ होइन। अनि केटीहरू त्यसपछि गीत सित गाइदिइहाल्यो होइन, केटाहरू हट्टाकट्टा देखिहाल्यो, केटीहरू आउँछ, बाख्राहरूलाई घाँस पनि हालिदिइरहेछ क्या यहाँनिर। ओके हुन्छ नि, एउटा गुण भएको बुहारी खोज्छ नि त घरमा, के भन्छ अरे, संस्कारी बुहारी खोज्छ नि। अब केटीहरू संस्कारी टाइपको छ, अलि देखाउनु खोजिरहेछ त्यहाँनिर हुन्छ नि। अनि त्यहाँबाट हुँदै हुँदै गर्दा यो कुरो हो, यो यहाँनिर आइपुग्दा भिडियोले लौडा लसुन गरेको छ। Because why the fuck Nawaj Ansari needed to be in this हुन्छ नि, एउटा जुन एउटा मुभी के अरे एउटा भिडियो एउटा कन्सेप्ट जाँदैछ त, why does he need to be like हुन्छ नि एउटा मिलिटरी गेटअपमा, त्यो पनि मिलिटरी गेटअपमा छ क्या ऊ। एउटा जस्तो हुन्छ नि एउटा लोकप्रिय गीत जाँदैछ, त्यसमा मिलिटरी गीतमा आएर उसले त्यो के देखाउँछ भने भायोलेन्स, द्वन्द्व, हिंसा होइन, मसँग बम छ, पेस्तोल छ, मसँग भारू सामानहरू छ। Why the hell do you need to be wearing this type एउटा अटायर? अनि त्यो भिडियोमा एउटा दामी त्यो फ्यामिली टाइपको गीतमा चाहिँ उसले मिलिटरी आएको छ, उसको पर्पोज के हो त यो गीतमा भन्ने आयो क्या। यो कुन कन्सेप्टको याद दिलायो भने ब्याक इन the days, पुरानो दिनहरूमा चाहिँ हुन्छ नि, पुरानो दिनमा कि त्यो सिडी चक्क चल्ने बेलामा चाहिँ म्युजिक भिडियोहरू अनि त्यसपछि बिस्तारै म्युजिक भिडियोहरू ऊ भइरहेको चलिरहेको थियो, रिलिज भइरहेको थियो होइन। त्यो जमानामा चाहिँ क्यासेटहरूमा त्यहाँतिर कस्तो हुन्थ्यो भिडियोहरू भने चाहिँ क्यासेटको जमानाको कुरा के, रेडियोको जमानाभन्दा अलि टिभी सिभी आउनु थालेपछि भिडियोमा चाहिँ कस्तो हुन्थ्यो, मोडल राखिदिन्थ्यो, केटीहरू राख्थ्यो, पछाडितिर नाच्ने ग्रुप हुन्थ्यो। अनि त्यसपछि सिङ्गरको साइड साइडमा सिङ्गरलाई पनि देखाइदिन्थ्यो क्या, को रहेछ त सिङ्गरलाई अलि चिनजान हुन्छ नि त, अडियन्सले चिनोस्, हो यो रहेछ ओरिजिनल सिङ्गर, देखेको थियो भनेर त्यस्तो देखाउला भनेर नवाज अन्सारी त्यही पारामा हिँडिदिएको छ। ल त्यो पनि अब हल्का चेन्जेस के छ भने मिलिटरी पारामा। This was not necessary है, यो नेसेसरी थिएन यहाँनिर। यो भिडियोको फ्लो मलाई अलि त्यहाँनिरबाट अनि अलि मलाई चाहिँ अलिक गडबडाइजेसन भएको जस्तो लाग्यो है। त्यसपछि बाँकी ठिक छ, यो ठिक छ, यिनीहरूको मोडलहरूको काम छ, they are just model होइन, मोडल। तर मेन हिरोको रोल ऊ हो कि यो ऊ हो कि मेन हिरो केटाहरू हो कि मेन हिरो तिनजना होइन, कि नवराज अन्सारी हो, म मिलिटरी छु, म हिरो हो भनेर त केटा केटीहरूको अगाडि त्यो देखाउनु खोजेको हो कि होइन के हो? मैले त यो यहाँ चर्चा परिचर्चा मलाई थाहै छैन यार के हुँदैछ यहाँ। यिनीहरूको छुट्टै कहानी छ, नवाजको छुट्टै छ उता स्टोरी होइन। अनि बिस्तारै जाँदै जाँदै गर्दा ए ऊ आफ्नै तालमा छ, फेरि आफ्नै तालमा छ नवाज। मलाई यही पारा ठिक लाग्दैन यार, मलाई यही पारा ठिक लाग्दैन होइन। यो किन यत्तिको यत्तिको किन हुनु परेको भने नवाजले त यसो ब्याक भोइसले चिनिरहेछ त यार मान्छेहरूलाई होइन। त्यो बिचमा त्यो मिलिटरी गेटअपमै गएर खोइ त एउटा कि त बन्दुक पनि समातिदिनु पर्ने होइन, दुईवटा हातमा काँधमा राखिदिनु पर्ने, ठिक छ मिलिटरी देखाउनै पर्ने छ, बन्दुक पनि चाहियो होइन, सेना पनि राख्दै पछाडि हुन्छ नि हवाई फायरहरू त्यो हुनु पऱ्यो, जेटहरू हुनु पऱ्यो नि त होइन, त्यो फाइटर जेटहरू त्यो पनि देखाउनु पर्ने होइन। अनि त्यो सीमा गर्ने त्यो अन्डर वाटरहरू पनि हुन्छ नि त, त्यो पनि देखाइदिनु पर्ने, सबै कुरा देखाइदिनु पर्ने होइन, कि त मुभी नै बनाइदिनु पर्ने होइन। उसको जङको बेलाको कता कता उसले सर्भ गरेको थियो होइन, त्यहाँसम्म पुगिदिनु पर्ने हो नि त। हामी के हेर्न गएको हो त, के हेरिरहेको छ जस्तो भयो क्या यहाँनिर, त्यस्तो भइदिरहेको क्या मलाई त।
नै थाहा थिएन गाउँघरमा।
ओके, लट अफ एक्सन है। यो चाहिँ अलि मलाई त्यो हलिउडको त्यो मुभीहरूको सिनहरू जस्तो त्यो फाइट सिन हुँदैन त्यो त्यहाँ जस्तो याद भइरहेछ यार, मलाई याद आइदिइरहेछ यो सिनहरू हेरेर, because that was weird, this is weird, this whole thing is weird. Who is he? Who is he trying to be in this एउटा लोकप्रिय म्युजिक भिडियोमा? Who is he trying to be? Okay, all right. More Nawaz Ansari action है यहाँनिर।
छेउमै बस्नु।
ऊ चाहिँ कहाँ फाइट गरेर हुन्छ नि, जङ छेडेर जितेर औँटा आइदिएर हुन्छ नि, सबै धरतीमा कोही पनि मान्छे छैन, म मात्रै एक्लै छु भनेर जुम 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 हिँडिरहेछ होइन, डुम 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 हिँडिरहेछ ऊ एक्लै छ कि फेरि, अनि सोही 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 भन्दै हिँडिरहेछ केटो। यो चाहिँ अलि भएन ल गाइस। अब कसको कसको यहाँ नवाज अन्सारी फ्यानहरू हेर्नेहरूको यहाँ ट्रिगर हुन्छ होइन, तिनीहरूको के चाहिँ यहाँ हुन्छ होइन, बट म चाहिँ अनेस्टी, सिधै अनेस्टी हो यार। अनि कुखुराको नाम रुस्टर, यहाँ रुस्टर छ, अनि गीतको नाम सोही सोही छ, रुस्टरसँग के अर्थ न के न केही न केही होइन। ओके, यो झोलाभित्र के रहेछ त्यो जान्न चाहेँ यार मैले। कि त नवाज अन्सारी र त्यो केटीको बिचमा मात्रै एउटा सङ होइन, तिनीहरूको दुईटाको मात्रै स्टोरी देखाएर म्युजिक भिडियो बनाइदिनु पर्ने हो क्या यो। यो केटाहरू यो यहाँ तिनजना यो एड गर्नुको यो यत्रो उ गरेको यो लडा लसन यो मतलबै थिएन नि यार, यो त्यस्तो अर्थ नै भएन नि भने। नवराज अन्सारीले पुरै हुन्छ नि त्यो मेन हाइलाइट के हुन्छ स्पटलाइट उसले स्टोल गरिसक्यो नि त यहाँनिर। Who doesn't even care about you type shit हुन्छ नि। त्यसपछि ड्रोन सट हालिदिएको छ, एक्कासी ड्रोन सट हालिदिएको छ, सिटी देखाइदिएको छ। I know, yes we know this is state. कता हो यो स्टेट? या मिनेसोटा कता हो यो? Okay we know, I saw त्यहाँनिर। Okay bro, this looks beautiful. अब त ब्युटिफुल नै भइहाल्यो होइन। अनि त्यसपछि यहाँदेखि लौडा लसन यिनीहरू सुरु, यिनीहरूले एकदम हुन्छ नि यो अलि मच्योर देखाइदिनु पर्ने नि, लास्टमा के गरिदिएको छ होइन। अब यिनीहरू लास्टमा मच्योरपन देखाइदिनु पर्ने हो नि त यो एन्डिङतिर, तर यहाँतिर के हिउँ खेलेको देखाइदियो। यो क्लिप यो पनि यो त बिहाइन्ड the scene भनेर छुट्टै गरिदिनु पर्ने होइन र यहाँ चाहिँ किन हालिदिएको यार यो? न स्ट्रगल छ, न त्यसमा केही छ, न केही छ, कि हिउँमा टी सर्टमा लगाएको छ, ल हिउँ परेको छ, जाडो छ, उसले टी सर्टमा हिँडिराखेको छ क्या। This is not higher than $10 भन्दा बढी खर्च भएको जस्तो लागेन मलाई। 1000 रुपियाँको त्यही त हो नि, के छ अब एउटा ठाउँ छ, लोकेसन त्यही छ, बाँकी कन्सेप्ट नै छैन, हावातालमा हिँडाएर बनाइदिएको छ होइन, कुखुरा बासेको हालिदिएको छ। Okay, this song was not my type, I'm sorry Nawaz Ansari, but this is not it bro, this is not you, you are far better than this type of shit bro. Featuring ल ठिक छ, फिचरिङ नवाज अन्सारी दामी छ, okay featuring Nawaz Ansari, we now know you that you are in this song. नाम टाइटल नै थाहा छ, त्यो भोइसले हामी थाहा पाइहाल्यो, बट मेन स्पटलाइट is त्यो गर्नलाई त यो त अलि निडी भएन नि भने होइन। No, not this miss song guys, not my type of shit. Comment हेरिदिइहालौँ त के छ अब है। Let's go into the comment section down. एकैछिन के छ। Nawaz real fan attendance here. Okay, only Nawaz Ansari real fan attention here. 013 मा। Love from भिटेन gang. Okay, विवेक भाइ कडा छ दाइ, 10 चोटि रिपिट गरेर सुनिसके, लुपमा छ video and that Nawaz Ansari. Alright, not something that I was expected. केही कुरा के भिडियो हेरिरहेको थिएँ सुरुमा and how it ends, this is totally out of concept. So okay, त्यही नै हो। I'm not Nawaz Ansari's hater, I'm not, but the video voice was amazing. Voice दामी छ। We like Nawaz अन्सारीको क्रिएटिभिटी दामी छ। अब यो भन्दैमा मैले नवाज अन्सारीको अरू सङलाई नसुन्ने हुँदैन, but this video is out of flow, out of the direction, out of the हुन्छ नि एउटा track. It's just weird. Whole thing is weird. Anyway, that's it guys. I hope you enjoyed this. I'll see you again in another video. Until then, sub fucking subscribe.